नमस्कार, यहाँहरूलाई 24 टकमा हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। देश यति बेला चुनावमा प्रवेश गरिसकेको छ र चुनावमा उम्मेदवार बन्नुभएका उम्मेदवारहरू यति बेला घर दैलो अभियानमा लागिरहनु भएको छ र विशेष गरी यो जेनजी आन्दोलन पछाडि हुँदै गरेको निर्वाचनलाई महत्त्वका साथ हेरिएको छ कि अब देश कुन बाटोमा अगाडि बढ्छ र अहिलेको निर्वाचनमा विशेष गरी राजनीतिक मुद्दाको हिसाबले भन्ने हो भने दुईवटा दलहरूका बिचमा मुख्य प्रतिस्पर्धा देखिन्छ। एक खाले दलहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा यसैलाई बलियो बनाएर जाने मुद्दाका साथ चुनावमा होमिरहेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा यस्तो दल छ नेपालमा जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा लोकतान्त्रिक संवैधानिक राजतन्त्रको कुरा गरिराखेको छ र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जनताको बिचमा जाँदा कस्तो प्रतिक्रिया पाइरहेको छ र उहाँहरू कुन ढङ्गबाट अगाडि बढिराख्नु भएको छ, आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार डा.सुरेन्द्र भण्डारी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहबलाई स्वागत छ कार्यक्रम।
धन्यवाद जगन्नाथ सर।
मैले सुरुवातमै पनि भने डाक्टर साहब कि अहिलेको निर्वाचनमा राजनीतिक मुद्दाको हिसाबले हेर्ने हो भने फरक ढङ्गको मुद्दा लिएर हिँड्ने एउटा पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
राइट।
तपाईँले काठमाडौँ क्षेत्र नम्बर 4 मा मतदाताहरूकहाँ पुगिरहँदाखेरि चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ, यहाँबाट सुरुवात गरौँ।
धन्यवाद जगन्नाथ सर। हामीले एकदमै राम्रो प्रतिक्रिया पाएका छौँ। जस्तो हामीले अब यो मुलुकको अस्मिता बचाउनका लागि राज संस्था जरुरी भयो, राज संस्थालाई साथ दिउँ भन्दाखेरि ओहो राजा त चाहिन्छ, अब त राजा चाहिन्छन् भन्ने अलमोस्ट मैले 95 भन्दा बेसी पर्सेन्टेज मान्छेहरूको विकल्प बाहेक राज संस्थाप्रति आम मतदाता र नागरिकहरूको एकदमै सकारात्मक दृष्टिकोण। सरी। त्यस्तै धर्मको कुरा गर्दाखेरि धर्मको रक्षा गर्नुपर्छ, यो हाम्रो आफ्नो पहिचान हो, हामी धर्मकै कारणले नेपाली हौँ, धर्मलाई हामीबाट अलग्याउने नै हाम्रो पहिचानै अलगिन्छ, त्यसले धर्म रक्षा गर्नुपर्छ भन्ने अलमोस्ट अल धर्मको विरोध गरेका मैले कसैले पनि पाइनँ। त यो कन्टेक्समा हेर्दाखेरि मतदाताहरूमा हाम्रा मुख्य एजेन्डाहरू राज संस्थासहितको लोकतन्त्र अर्थात् लोकतन्त्रसहितको राज संस्था, मोनार्की विथ डेमोक्रेसी प्रति मान्छेहरूको पूर्ण समर्थन पाइयो। हिन्दू बुद्ध किराँत सहितको धर्मसापेक्ष राज्यप्रति पनि आम मतदाताहरूको समर्थन पाइयो र सँगसँगै यो मुलुक चाहिँ भ्रष्टाचारले नै समाप्त बनायो। हिजो ठुला दलहरू र तिनका नेताहरू, दलभित्र असङ्ख्य राम्रा मान्छेहरू छन् फेरि, तर मूलत नेताहरूको कारणले उनीहरूले जसरी पार्टी सञ्चालन गरे, जसरी निर्वाचनमा भाग लिए, जुन किसिमको पैसाको चलखेल गरे र कार्यकर्तालाई पाल्नका लागि जसरी राज्य शक्तिको दुरुपयोग गरे, स्रोतको दुरुपयोग गरे, यसले भ्रष्टाचार बढायो। त्यसैले अब हिजोका ती काङ्ग्रेस, एमाले, माओवादी नेताहरू यिनीहरूलाई अब हामी भोट दिँदैनौँ भन्ने पनि मैले आम रूपमा पाएको छु। अब विकल्पको रूपमा उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राप्रपालाई हेरिरहनु भएको छ। अब यो कन्टेक्समा धेरैले के भन्नुहुन्छ भने रास्वपाप्रति उहाँहरूका केही कुराहरू अहिले जुन विवादका कुराहरू आएका छन्, सिंहदरबार जलेका देखेका कुराहरू र उहाँहरूका उदण्ड किसिमको अभिव्यक्ति, धर्मविरोधी अभिव्यक्ति, गाई काटेर खान पाउनुपर्छ भन्ने अभिव्यक्ति र उहाँहरूकै नेताहरूका विवादै विवाद, मुद्दै मुद्दा, यी सबै कुराले गर्दाखेरि त्यो पार्टीको जुन उग्रता देखिन्छ र उहाँहरूले उठाउनुभएका क्यान्डिडेटहरू जसरी भोट मागिरहनु भएको छ, होइन, एउटा अब यसलाई मैले नाम नलिउँ, तर जसरी उहाँहरूले जनावरलाई देखाएर, कुखुराको भाले देखाएर, होइन, जसरी भोट मागिरहनु भएको छ, त्यसले उहाँहरूले कस्तो क्यान्डिडेट दिनुभएको छ, त्यसले यो मुलुक बनाउने कुरा हो, पार्लियामेन्टमा जाने कुरा, मुलुकको कानुन बनाउने कुरा, नीति बनाउने कुरा, र अहिले मुलुक संवैधानिक सङ्कटमा छ र संविधानमाथि इन्टरभेन्सन गर्ने कुरा, संविधानलाई परिमार्जन गर्ने कुरा, त्यस्तो किसिमको व्यक्तिलाई उहाँहरूले उम्मेदवार बनाउनु भएन। त्यसैले उहाँहरूप्रतिको बाहिरी लहर देखिन्छ, एक किसिमको होहल्ला देखिन्छ, सामाजिक सञ्जालमा देखिन्छ, तर आम मतदाताहरूमा धेरै ठुलो यहाँ जसरी बाहिर देखिन्छ त्यो किसिमको समर्थन मैले देखेको छैन। त्यसैले अहिले हुन त अब प्रत्येक उम्मेदवारलाई आफ्नै पार्टी राम्रो छ भन्ने लाग्छ, मलाई पनि त्यो लाग्नु स्वाभाविक हो, होइन, आफ्नै चाहिँ सबभन्दा ठिक छ, मैले जित्छु भने जस्तो लाग्छ, त्यो सबलाई त्यो लाग्ने कुरा हो।
स्वाभाविक
तर मैले मेरो खालि उम्मेदवारी त्यो एउटा सांसद बन्नैका लागि मात्रै होइन, मैले आफ्नो जीवनमा जति गरेँ, जुन अनुभव छ, खास गरिकन संविधान कानुनको क्षेत्रमा जुन मैले योगदान पुर्याएँ, राष्ट्रिय मुद्दाहरूमा मैले जसरी लडेँ, यो अवस्थामा आज मुलुक चाहिँ सङ्कटमा भएको अवस्थामा नागरिकको भूमिका पनि खेल्नुपर्छ। पेसा त हामीले गऱ्यौँ, आफ्नो व्यवसाय गऱ्यौँ, त्योभन्दा माथि एकचोटि उठ्नुपर्छ भन्ने हो। त्यो कन्टेक्समा हेर्दाखेरि मलाई के लाग्छ भने मेरो जुन पर्सेप्सन अहिले रहेको छ, यसपल्ट नजानिदो किसिमले राप्रपाले धेरै मत ल्याउँछ र धेरै ठाउँमा राप्रपाले जित्छ।
अब डाक्टर साहबलाई मैले थोरै यहाँले पेसागत रूपमा पुर्याएको योगदानको चर्चा गरिरहँदा अब यहाँ वरिष्ठ अधिवक्ता पनि कानुन न्यायको क्षेत्रमा लामो समय यहाँले योगदान गर्नुभयो, काम गर्नुभयो, तर यहाँ अहिले यो चुनाव लड्ने बेलामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नै रोज्नुभयो, त्यसको के कारण छ डाक्टर साहब?
हजुर
यहाँलाई प्रस्ताव त धेरै धेरैवटा पक्कै पनि आएकै हो होइन,
हजुर, धन्यवाद, त्यो एकदमै राम्रो प्रश्न राखिदिनु भयो। अहिले मुलुक चाहिँ लगभग दुईटा कित्तामा बाँडियो। एउटा कित्ता गणतन्त्रवादी कित्ता, अर्थात् गणतन्त्र नै मुलुकको राजनीतिक दृष्टिकोण हो, राजनीतिक विचार हो, मूल बाटो हो भन्ने एउटा विचार।
अथवा मूल बाटो हो?
अर्को विचार चाहिँ गणतन्त्रले काण्डै काण्ड भयो, भ्रष्टाचारै भ्रष्टाचार भयो, व्यथिति नै व्यथिति भयो, सबैतिर सेटिङै सेटिङ भयो, राज्यका कुनै पनि निकाय निष्पक्ष हुन सकेनन्, जतातिर समस्या भयो, आम मुलुकमा निराशा भयो, युवाहरूमा निराशा भयो, रोजगारी छैन, व्यथिति भयो। त्यसैले अब गणतन्त्रको विकल्प खोज्नुपर्छ र त्यो विकल्प भनेको चाहिँ नागरिक तन्त्र हो, अर्थात् नागरिकले मुलुकका महत्त्वपूर्ण विषयमा निर्णय गर्न पाउनुपर्छ। राजा चाहिन्छन् कि चाहिँदैनन्, नागरिकले निर्णय गर्ने विषय हो। तीन चारजना नेताहरू कोठामा बसेर संविधान सभालाई नै हाइज्याक गरेर निर्णय गरेर लाद्ने कामले अब हुँदैन। हिजो 90% भन्दा बेसी मानिसहरूले हिन्दू धर्म चाहिन्छ भनेर आफ्नो मत राखे, संविधान सभामा आफ्नो मत दिए, ती पेटिकाहरू खोलिएन, त्यसलाई अनादर गरियो। यसरी पिपुलको अभिमतलाई अनादर गर्न पाइँदैन। सङ्घीयता नै चाहिन्छ कि चाहिँदैन, ठिक छ, सङ्घीयता राम्रो होला नराम्रो होला, ठिक होला बेठिक होला, त्यो आफ्नो कुरा, तर पिपुलले के भन्छ त? पिपुलले निर्णय त गर्न पाउनु पऱ्यो नि। धर्म सापेक्ष राज्य चाहिन्छ कि चाहिँदैन, पिपुलले निर्णय गर्न पाउनु पर्ने। यस्ता महत्त्वपूर्ण राजनीतिक विषयहरू जहाँ मुलुकको भविष्य जोडिएको हुन्छ, त्यस्ता विषयमा नागरिकलाई निर्णय गर्न नदिकन केही व्यक्तिहरूले कोठामा बसेर गरेको निर्णय जसरी लादिएको छ, त्यसले गणतन्त्रलाई नै एक किसिमले चाहिँ प्रश्न उठाएको छ, गणतन्त्रको हुर्मत लिएको छ, गणतन्त्र गणतन्त्र जस्तै भएन। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्थासहितको लोकतन्त्रको जुन विचार रहेको छ त्यो भनेको नागरिक तन्त्रको विचार हो। हामी एकातिर नागरिक तन्त्र छ, अर्कोतिर गणतन्त्र छ। अब मतदाताहरूले यी दुईटा कित्तामा छान्नुपर्ने बेला भएको छ। त्यो रासपा होस्, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, सबै पार्टीहरू गणतन्त्रवादी छन्। केवल राप्रपा मात्रै एउटा यस्तो पार्टी छ जसले यो एजेन्डा बोकेको छ, नागरिक तन्त्रको एजेन्डा बोकेको छ, राज संस्थाको एजेन्डा बोकेको छ, धर्मको एजेन्डा बोकेको छ, भ्रष्टाचारको अन्त्यको एजेन्डा बोकेको छ। त्यसैले मसँग सबै एजेन्डा मिल्ने पार्टी राप्रपा भएको कारणले मेरो लागि छुट्टा छुट्टै एक एकजना व्यक्ति चुनाव लडेर या बाहिर बसेर खालि विचार मात्रै राखेर अब पुग्दैन। मुलुक एउटा क्रिटिकल अवस्थामा छ, यस्तो अवस्थामा हामी जस्ता व्यक्ति पनि मेन स्ट्रिममै आउनुपर्छ भनेर राप्रपा जोइन गर्नुको कारण यो हो। त्यसैले अहिले राष्ट्रवादी शक्ति र अब राष्ट्रघाती भन्ने शब्द निकै कडा होला, तर राष्ट्रिय मामलामा ढुलमुले नीति अपनाउने, जस्तो उदाहरणका लागि रासोपाकै विषयमा त्यहीँका महामन्त्री मुकुल ढकालजीले धेरै कुरा बोलिसक्नु भएको छ। हामीलाई प्रधानमन्त्री बनाउने भए हामी जस्तोसुकै कम्प्रोमाइज गर्न पनि तयार छौँ भनेर इन्डियन एम्बेसडरसँगको उहाँहरूको मिटिङको कुरा बाहिरै ल्याइदिनु भएको छ। स्वर्णिमजीले त बोल्नु नै भएको छ कि अब यो रिजनल पावर इन्डिया, उसका कुराहरू हामीले मान्नुपर्छ। मन्रो डक्ट्रिनका कुराहरूलाई उहाँले अगाडि ल्याइसक्नु भएको छ। मन्रो डक्ट्रिनलाई कति उहाँले राइटली ल्याउनु भयो, कति रङली ल्याउनु भयो, त्यसको छुट्टै विश्लेषण हुन्छ। तर उहाँहरू के देखिनुभयो भने आफू सत्तामा पुग्नका लागि जे पनि गर्ने त्यो प्रवृत्ति देखियो।
भनेको हिजो जो काङ्ग्रेस एमालेमाथि जे आरोप थियो नि, सत्तामा पुग्न जे पनि गर्छन् भन्ने आरोप थियो, अब त्यही प्रवृत्ति चाहिँ रासोपाले पनि अँगाल्यो भन्ने यहाँको विश्लेषण हो।
एक्ज्याक्टली। त्यसैले उहाँहरू सबै एउटा कित्तामा उभिनुभयो, त्योभन्दा डिस्टिङ्क्ट कित्तामा राष्ट्रवादी कित्ता उभियो। अब एमसिसीकै विषयमा पनि रासोपाले पनि एमसिसी बोक्यो, किनकि स्वर्णिमजीले मैले यो एमसिसी ल्याएको भन्नुहुन्छ, एमसिसीको वकालतै गर्नुभयो र रासोपा कसैले पनि एमसिसीको विरोध गरेन। हामी एमसिसीको विरुद्ध सडकमा थियौँ र हामी आन्दोलित थियौँ। हामीमाथि लाठी प्रहार हुने, अश्रु ग्यास प्रहार हुने, पानीको फोरा हुने, एकजना साथीमाथि गोली नै लाग्यो। हामी एमसिसी आज जुन मुलुकमा जुन अवस्था देखिराखेको छ, वास्तवमा कुनै न कुनै रूपमा यो एमसिसीको प्रभाव छ, एसपिपीको प्रभाव छ। त्यसले जसरी विदेशी चलखेल अहिले हामी हेरौँ न, सरकारमा कस्ता व्यक्ति पुगे भन्दाखेरि
भनेपछि डाक्टर साहबले यो सङ्केत गर्दै हुनुहुन्छ कि जुन एमसिसी वा एसपीपी सहमतिको कुरा गरेको यो भूमिका छ भनिरहँदाखेरि चाहिँ जुन नेपालमा भदौ 23 र 24 गते जुन घटना भयो त्यो घटनालाई सङ्केत गर्न खोज्नु भएको हो?
अब त्यो घटनालाई हामीले कसरी हेरौँ भने म यसमा अलि धेरै जान चाहन्न, मैले धेरै बोलिसकेको छु।
संक्षेपमा।
त्यो घटना 23 गतिको घटना चाहिँ आम नागरिक रूपमा रहेको सरकारप्रतिको असन्तुष्टि थियो। त्यो असन्तुष्टि जाहेर गरेर डेमोक्रेसीमा पाउनुपर्छ। त्यो आन्दोलनमा प्रत्येक नेपाली नागरिक जान पाउँछ, त्यो उसको राइट हो। र जसरी सरकारले अबोध बालबालिकाहरूलाई मार्यो, नागरिकहरूलाई मार्यो, त्योभन्दा अगाडि जुन किसिमका प्रिकसन अपनाउनु पर्थ्यो अपनाएन, त्यसले गर्दाखेरि त्यो चाहिँ क्राइम एगेन्स्ट ह्युम्यानिटी, मैले डे वानदेखि भनेको छु यो चाहिँ मानवता विरोधी अपराध हो। त्यो काम गर्ने व्यक्तिहरूलाई दण्डित गर्नुपर्छ। तर 24 गतिको घटना सरकार ठिक थिएन, शासन व्यवस्था ठिक थिएन, असन्तोष थियो, त्यसको अर्थ सिंहदरबार जलाउने होइन, नेपाली झन्डा काँधमा बोकेर सिंहदरबार जलाउने होइन। नेपाली झन्डा काँधमा बोक्ने प्रवृत्ति कसले सुरु गर्यो मुलुकमा? बालेनजीले सुरु गर्नुभयो, सुशीलाजी, ओमप्रकाशजी, यिनै मान्छेले सुरु गरे। र त्यही मान्छेहरू जसले सिंहदरबार जलाए नेपाली झन्डा काँधमा बोकेर, एउटै प्रवृत्ति देखिएको छ। अनि बालेनजी के गर्नुहुन्छ, एउटा सानो ट्राफिकसँगको झगडामा उहाँमा कस्तो टेम्पर लुज गर्नुहुन्छ, म सिंहदरबार जलाउँछु भन्नुहुन्छ। आखिर सिंहदरबार त जल्यो। सिंहदरबार जलाउँछु भन्नु नै आपत्तिजनक कुरा हो। सिंहदरबार एउटा भवन होइन, सिंहदरबार मुलुकको अस्मिता हो, गरिमा हो, सार्वभौम सत्ताको प्रतीक हो। भनेपछि उहाँलाई त त्यो बेसिक पोलिटिकल कन्सेप्टमा नै उहाँ क्ल्यारिटी छैन। अनि यस्ता मान्छेहरू राजनीतिमा आएका छन्। त्यसले यो कन्टेक्स्ट के हो भन्दाखेरि त्यस पछाडि बारबारा फाउन्डेसन सरकारमा जाने, अमेरिकन युथ काउन्सिल सरकारमा जाने, फेरि राजीनामा दिने, त्यही पार्टी जोइन गर्ने, सिंहदरबार जल्दाखेरि रमाउनेहरू त्यही पार्टी जोइन गर्ने, अनि जेनजी आन्दोलनको जिम्मेवारी हामी लिन्छौँ भन्ने, यी सबै घटनाले के देखायो भने काहीँ न काहीँबाट यो घटना खालि सामान्य रूपमा आक्रोश मात्रै थिएन, योजनाबद्ध रूपमा सिंहदरबार सर्वोच्च अदालत जलाइएको थियो। आक्रोश सडकमा हुन्छ, शान्तिपूर्ण हुन्छ, विद्रोह शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने अधिकार प्रत्येक नेपालीलाई छ, आफ्नो सरकारप्रति असन्तुष्टि राख्ने अधिकार प्रत्येकलाई छ, तर सिंहदरबार जलाउने अधिकार छैन। त्यो चाहिँ राजद्रोह हो, राज्य विरुद्धको अपराध हो। त्यसैले यी पार्टीहरू मुलुकप्रति नै माया नभएका, राज्यप्रति माया नभएका, निष्ठा नभएका, त्यसैले एकातिर राष्ट्रवादी शक्ति, राष्ट्रलाई माया गर्ने शक्ति र अर्कोतिर एउटा सानो कुरालाई लिएर राष्ट्रिय सम्पदामाथि, राष्ट्रिय अस्मितामाथि नै धावा बोल्ने शक्तिहरू। त्यसैले यो आजको यो निर्वाचन भनेको चाहिँ राष्ट्रियतालाई संरक्षण गर्ने कि राष्ट्रमाथि धावा बोल्नेलाई अब मत दिने भन्ने एउटा निर्णय गर्ने निर्वाचन हो। त्यसैले यो निर्वाचन महत्त्वपूर्ण छ।
डाक्टर साहबले जुन गहनताका साथ अहिलेको निर्वाचन कसका बिचको लडाइँ हो भनेर व्याख्या गरिरहँदाखेरि तर बजारको फेरि विश्लेषण चाहिँ फरक खालको छ डाक्टर साहब। हामी के पाउँछौँ भने यहाँले भनेको जस्तो राष्ट्रवादी कित्तामा को छ, राष्ट्रिय स्वार्थभन्दा अरूकै स्वार्थमा को चलिराखेको छ, लडाइँ हुनुपर्ने यहाँले भनेको कोणमा जाँदाखेरि, तर यहाँ त नयाँ नयाँ हिजोका पुराना अरू नयाँमा जानुपर्छ, नयाँ नै विकल्प हो, नयाँले चाहिँ जे गरे पनि ठिक हुन्छ भन्ने कोणबाट एउटा जुन बहस सिर्जना भएको छ नि, यो त यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
हजुर
कि यहाँहरूले जनतालाई बुझाउन सक्नु भएन, खास हुनुपर्ने यो चुनाव चाहिँ यो मुद्दाको लडाइँ हो भनेर बुझाउनु पर्ने पिपुलहरूलाई, तर पिपुल चाहिँ हिजोका सबै बदमास भए, हिजोका सबै खराब भए, अब नयाँ नयाँमा छाप हान्ने हो भन्ने जुन साइकोलोजी बनाएर सामाजिक सञ्जालमा पनि त्यो हो हल्लाहरू देखिन सकिन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
हजुर, यहाँले एकदमै राम्रो प्रश्न राखिदिनु भयो। नयाँ भन्नाले केलाई नयाँ भन्ने? नयाँ भनेको चाहिँ राजनीतिमा नयाँ भनेको चाहिँ विचारले नयाँ हुन्छ, एजेन्डाले नयाँ हुन्छ। जुन विचार र जुन एजेन्डाले मुलुकको हित गर्छ त्यो नयाँ हुन्छ, मुलुकको अस्मिता रक्षा गर्छ त्यो नयाँ हुन्छ। मुलुकको हित भनेको आज पनि चाहिन्छ, भोलि पनि चाहिन्छ, पर्सि पनि चाहिन्छ, त्यो प्रत्येक मोमेन्टमा चाहिन्छ, त्यसैले त्यो नयाँ हुन्छ। जुन विचारले मुलुकको अहित गर्छ, जसले मुलुकमाथि धावा बोल्छ, त्यस्ता विचारहरू, त्यस्ता दृष्टिकोणहरू, त्यस्ता समूहहरू पुराना हुन्छन्। उमेर होला, भर्खर गठन भएका होलान्, तर त्यसले नयाँ हुँदैन, किनकि राजनीति भनेको विचार र एजेन्डाको कुरा हो। त्यसैले नयाँको हामीले परिभाषा गर्दाखेरि हामी नयाँ हौँ भन्दैमा नयाँ हुँदैन। बाबुरामजीले पनि त नयाँ भन्नुभएको थियो, नयाँ शक्ति नै भन्नुभएको थियो नि, नयाँ नयाँ राख्नु भएको थियो नि।
नामै नयाँ राख्नु भएको थियो उहाँले हो।
नयाँ भन्दैमा नयाँ हुँदैन। अब एजेन्डाको किसिमले कुरा गर्दाखेरि एकछिन मानौँ हामी यो मुलुकका थुप्रै समस्या छन्, तर चारवटा महत्त्वपूर्ण समस्यालाई हामी एकछिन पहिचान गरौँ। पहिलो समस्या चाहिँ के हो भनेदेखि क्वालिटी अफ लाइफ, नागरिकको जीवनमा एउटा गुणात्मक विकास गर्ने, सुधार गर्ने र नागरिकहरूले चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक सबै रूपमा चाहिँ एउटा क्वालिटी लाइफ बिताउन पाउने।
राजनीतिको उद्देश्य नै क्वालिटी लाइफ हो। त्यसको लागि रोजगारी चाहियो, त्यसको लागि शिक्षा चाहियो, त्यसको लागि स्वास्थ्य चाहियो, त्यसको लागि लगानीको वातावरण चाहियो। यी कुराहरू, यी एजेन्डाहरू चाहिँ के हुन्? नयाँ एजेन्डा हुन्। अब म यहाँलाई के भनौँ भने मुलुकमा अहिलेको समस्यालाई मैले चारवटा समस्या भन्दाखेरि पहिला पोलिटिकल स्टेबिलिटीको समस्या एउटा, कसरी राजनीति चाहिँ स्थायित्व लिन्छ मुलुकमा। राजनीतिक स्थायित्व नभइकन आर्थिक विकास पनि हुँदैन, सामाजिक सहिष्णुता पनि हुँदैन। त्यसले हामीले समाधान गर्नुपर्ने पहिलो मुद्दा राजनीतिक स्थायित्व। दोस्रो मुद्दा पहिचानको मुद्दा। पहिचान भनेको आफ्नो धर्म, संस्कृति, परम्परा, सभ्यता, सम्पदा, यी सबैको रक्षाले मात्रै पहिचान जोगिन्छ। जे कारणले हामी नेपाली छौँ, हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो सभ्यता, त्यसको रक्षा दोस्रो एजेन्डा। तेस्रो एजेन्डा यो मुलुकलाई आज बर्बाद बनाएको भ्रष्टाचारले, व्यथितिले, कुरीतिले, त्यो विरुद्धको एजेन्डा तेस्रो। चौथो एजेन्डा क्वालिटी लाइफ, अर्थात् रोजगारीको अवस्था, अवसरको कुरा। यहाँ पढेका छन्, शिक्षित छन्, जागिर पाइँदैन, त्यसैले रोजगारीको अवस्था। यी चारवटा कुरालाई हेर्दाखेरि यी चारवटा विषयमा कसको एजेन्डा ठिक छ, त्यो ठिक एजेन्डा हुने चाहिँ नयाँ हो, बेठिक एजेन्डा हुने चाहिँ या ढुलमुले एजेन्डा हुने चाहिँ या अस्पष्ट एजेन्डा हुने चाहिँ नयाँ होइन। त्यसले हामीले नयाँ र पुरानोको परिभाषा गर्दाखेरि यसरी गर्नुपर्छ। जस्तो अहिले गगनजीहरूले हामी नयाँ भयौँ भन्नुभएको छ उदाहरणका लागि,
महाधिवेशनपछि हामी काङ्ग्रेस बदलेर आयौँ, देश पनि बदल्छौँ, अब सबभन्दा नयाँ पार्टी कोही भन्नुहुन्छ भने त्यो हामी हो भनेर उहाँले भनिराख्नु भएको छ, गगनजीहरू त्यो भन्दै हुनुहुन्छ।
हो, मान्छे फेरेर नयाँ हुँदैन।
भनेपछि तपाईँको दृष्टिकोणमा डाक्टर साहब थोरै रोकिहालेँ यहाँलाई, तपाईँको दृष्टिकोणमा चाहिँ जुन विशेष महाधिवेशन गरेर हिजो जो 46 सालदेखि अथवा 48 सालदेखि निरन्तर केन्द्रीय समितिमा रहेका धेरै पुराना अनुहारहरूलाई उहाँले विदा गर्नुभयो र हामी पार्टी बदलेर आयौँ भनेर भनिराख्नु भएको छ, तपाईँको दृष्टिकोणमा चाहिँ गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस नयाँ पार्टी होइन उहाँले दाबी गरे जस्तो?
शेरबहादुरजीलाई हजुर राइट, हस्, किन होइन भने एउटा जरुरी थियो, हिजोको जुन पुरानो पुस्ता थियो त्यो पुस्तालाई हटाउनु पर्ने जरुरी थियो, त्यो राम्रो कुरा हो, त्यो राम्रो काम गर्नुभयो। तर मान्छे हटाएर एउटाको ठाउँमा अर्को आएर मात्रै नयाँ हुँदैन। तपाईँको ठाउँमा म आएर नयाँ हुँदैन, मेरो ठाउँमा तपाईँ आएर नयाँ हुँदैन। नयाँ चाहिँ त्यो प्रवृत्ति नयाँ हुनु पर्यो, विचार नयाँ हुनु पर्यो, शैली नयाँ हुनु पर्यो, एजेन्डा नयाँ हुनु पर्यो, दृष्टिकोण नयाँ हुनु पर्यो। अब नेपाली काङ्ग्रेसको विचारै के हो भनेदेखि जुन मैले धेरै ठाउँमा भन्ने गरेको छु, विश्वेश्वर प्रसाद कोइरालाले स्थापना गरेको नेपाली काङ्ग्रेस र त्यसको दर्शनै के हो भने राज संस्था र प्रजातन्त्र एउटै सिक्काका दुईटा पाटा हुन्, एउटा बिना अर्कोको संरक्षण हुन सक्दैन, अस्तित्व रहँदैन। राजाले गल्ती गरे प्रजातन्त्र कमजोर हुन्छ, प्रजातन्त्रले गल्ती गर्यो राजा कमजोर हुन्छन्। यी दुईटामध्ये एउटा शक्ति मात्रै कमजोर हुनु भने मुलुक कमजोर हुनु हो। बीपीले गरेको व्याख्या यही हो। त्यो सिद्धान्तलाई चटक्कै छोड्नु र त्यो सिद्धान्तप्रति कुनै त्यसलाई आत्मसातै नगर्नु चाहिँ नेपाली काङ्ग्रेसको अस्तित्वमाथिकै प्रश्न हो। त्यसैले नेपाली काङ्ग्रेसको आधारभूत सैद्धान्तिक विचारभन्दा बाहिर गएर हामी नयाँ भयौँ भन्नु चाहिँ उपहासपूर्ण हुन्छ, त्यो हास्यास्पद हुन्छ।
हुन्छ डाक्टर साहब, हामी फेरि अरू विषयमा जोडिन्छौँ डाक्टर साहब, अहिले पनि एउटा छोटो विश्राममा जान्छौँ, अहिले पनि छोटो विश्राम। दर्शकवृन्द, विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेदवार रहनुभएका वरिष्ठ अधिवक्ता डा.सुरेन्द्र भण्डारी। डाक्टर साहबलाई विश्रामपछि पुनः स्वागत छ।
हजुर, धन्यवाद। हजुर।
हामी विश्राम अघिको खण्डमा काङ्ग्रेस नयाँ पार्टी भनेर जो दाबी गरिरहेका छ होइन भनेर यहाँले भन्नुभयो एजेन्डाको हिसाबले, र अहिले यहाँ जुन क्षेत्रमा चुनाव लड्दै हुनुहुन्छ त्यो क्षेत्र काठमाडौं 4 चाहिँ अहिलेका काङ्ग्रेसका सभापति गगन थापाले 3 पटक निर्वाचित हुनुभएको क्षेत्र पनि हो। के छ त्यहाँ जाँदाखेरि प्रतिक्रिया, अहिले उहाँ त्यहाँ उम्मेदवार हुनुहुन्न, कस्तो पाइराख्नु भएको छ र उहाँहरूले पनि अब त्यहाँ नयाँ उम्मेदवार दिनुभएको छ होइन, उहाँहरूले अब एउटा जेनजी उमेरकै एउटा युवालाई, 40 मुनिकै युवालाई त्यहाँ उम्मेदवार बनाएर पठाउनु भएको छ, उहाँहरू पार्टी नयाँ बनायो भनिराख्नु भएको छ, उम्मेदवार नयाँ पठाइराख्नु भएको छ, यसले चाहिँ कतिको चुनौती थपिराखेको अनुभव गर्नुभएको छ यहाँले?
गगनजी आफै उठ्नुभएको भएदेखि राम्रो हुन्थ्यो होला, किनभने त्यहाँका जुन लोकल प्रब्लम छन्, जस्तो ढलको प्रब्लम छ, पानीको प्रब्लम छ, खोला किनाराका जग्गाको प्रब्लम छ, सम्पदाको प्रब्लम छ। उहाँ चारचोटि सांसद हुनुभयो जस्तो लाग्छ मलाई।
64मा समानुपातिक, 70, 74, 79 निर्वाचित हुनुभयो उहाँ।
राइट, चारचोटि सांसद हुनुभयो। चारचोटि संसद हुँदा पनि किन त्यो समस्याको समाधान उहाँले गर्नु भएन, किन ती विषयहरू संसदमा उठेनन्, किन सम्बन्धित निकायमा उहाँ पुग्नु भएन भन्ने प्रश्न यसपल्ट त्यहाँका मतदाताले उहाँलाई सोध्नेवाला थिए, मैले बुझेसम्म। उहाँले त्यसको जवाब दिनुपर्थ्यो।
त्यसैले गगनजी त्यो क्षेत्रबाट उठ्नु पर्थ्यो भन्ने मेरो बुझाइ हो। अब उहाँ उठ्नु भएन, उहाँको स्वतन्त्रताको कुरा, उहाँ अर्को क्षेत्रमा जानुभयो। अहिले उहाँहरूले हामी नयाँ के भनिरहनु भएको छ भने हामीले राष्ट्रपति एक कार्यकालभन्दा हुन नपाउने, प्रधानमन्त्री दुई कार्यकालभन्दा हुन नपाउने, सांसद चार कार्यकालभन्दा हुन नपाउने, चार पटकभन्दा हुन नपाउने भन्नुभएको छ। अब म त सांसद दुईचोटिभन्दा हुन नपाउने भन्ने दृष्टिकोण राख्छु, अब त्यो उहाँहरूको कुरा हो। तर गगनजी त चारचोटि त सांसद भइसक्नुभयो भनिसके पछाडि उहाँहरूले जे कुरा आफ्नो विधानमा अहिले राख्नु भएको छ त्यसको विपरीत गगनजी गइरहनु भएको छ। भनेपछि हिजो ओलीजीले कति वर्षदेखि माथिको सभापति हुन नपाउने भन्ने विधान राख्नु पछि चेन्ज गर्नुभयो, त्यसले त केही अर्थ राखेन नि। भनेपछि ओलीजीको जुन प्रवृत्ति थियो त्यो प्रवृत्ति त गगनजीमा पनि देखियो। उहाँहरूले के भन्न सक्नु पर्थ्यो भने कुनै पनि व्यक्ति दुईचोटिभन्दा सांसद हुन सक्दैन, त्यो पनि युवाहरूले मौका पाउँथे, नयाँ पुस्ताले मौका पाउँथे। एउटा नेताको भूमिका के हो भने आफू पछाडि अर्को नेतृत्व तयार गर्नु उसको भूमिका हो। दुईचोटिभन्दा कतिचोटि सांसद हुने, त्यो जागिर होइन नि, त्यो पेसा होइन नि, त्यो व्यक्तिगत रूपमा मैले गर्नुपर्छ भन्ने होइन नि, त्यो त मुलुकको लागि गर्ने हो। म पछाडि अर्कोले गर्छ, अर्कोले गर्छ। प्रत्येक प्रतिनिधिको एउटा जिम्मेवारी के हुन्छ भने आफूभन्दा राम्रो मान्छे अर्कोचोटि संसदमा पुर्याउने। त्यसको लागि चार चारचोटि एउटै मान्छे हुने चाहिँ त्यसले त अरूलाई त मौका दिएन नि, त्यो नयाँ होइन, त्यो चाहिँ अरूको अपर्च्युनिटी चाहिँ खोज्ने काम भयो। त्यसैले उहाँहरूको एजेन्डा, उहाँहरू जे गरिरहनु भएको छ त्यसले समग्रतामा झुक्क्याउने काम मात्रै गरिरहेछ। र गगनजीकै विषयमा अब उहाँले प्रश्न पार्नुहोला, सार्वजनिक रूपमा यो प्रश्न उठिसके पछाडि कि उहाँ चारचोटि सांसद भइसक्नु भएको छ, उहाँको विधानमा चार पटकभन्दा सांसद नहुने व्यवस्था उहाँहरूले गर्नुभएको छ भन्ने मैले सुनेको छु। विधानमा एउटा कुरा लेख्ने अनि आफै अब पाँचचोटिको लागि किन उम्मेदवार हुनुभयो, त्यो प्रश्न त अब मतदाताले गर्लान्। तर मेरो फन्डामेन्टल कुरा आएको नि बीपीको विचारभन्दा बाहिर गएको काङ्ग्रेस काङ्ग्रेसै होइन, त्यो काङ्ग्रेसै होइन।
नयाँ होइन भन्ने यहाँको तर्क। डाक्टर साहब, अब राप्रपामा आउँ। यहाँले चाहिँ कङ्ग्रेसले आफूलाई नयाँ दाबी गरिरहँदा के कारणले नयाँ होइन भनेर पनि भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ भनिरहँदा त्यो पनि नयाँ होइन भनेर यहाँले भन्नुभयो।
हजुर
अब त्यसो भनिरहँदा अब यहाँको दाबी त राप्रपा नयाँ भन्ने छ।
हजुर,
अब यहाँहरूको मुद्दाको हिसाबले हेर्दाखेरि चाहिँ हिजोकै पुरानो राजा फर्काउने भनिराख्नु भएको छ, हिजोकै हिन्दू धर्म पुनर्स्थापित गर्ने भन्दै हुनुहुन्छ, अनि यो मुद्दा बोकेर हिँडेको राप्रपा चाहिँ कसरी नयाँ त डाक्टर साहब?
राइट, कस्तो राम्रो प्रश्न राखिदिनु भयो। वास्तवमा हिजोको जुन राजाको अवस्था थियो, हिजोको राजाले राजनीतिक शक्ति आफैले प्रयोग गरे, सार्वभौम सत्ता पनि आफैले प्रयोग गरे। राजा कतिपय अवस्थामा संविधानभन्दा बाहिर गए अथवा संविधानभन्दा माथि आफूलाई राखे। त्यो कारणले राजाप्रतिको हिजो जुन किसिमका राजा बाहिरिनु पर्यो त्यो अवस्थाले हो। हामीले अहिले भनेको राजा संवैधानिक सर्वोच्चता मान्ने राजा, राजनीतिक शक्तिको केन्द्र नागरिक नै हुन् भन्ने राजा, सार्वभौम सत्ता नागरिकमै रहन्छ भन्ने राजा हुन्। त्यसैले हिजोको राजा र आजको राजनीतिक अवधारणाको राजा फरक छन्। राप्रपाले बोकेको राजा अभिभावकीय राजा हुन्। उनी आफै राजनीति गर्दैनन्, राजनीतिभन्दा माथि उठ्छन्। त्यसैले मुलुकको अभिभावक बन्छन्, आस्थाको केन्द्र बन्छन्, एकताको प्रतीक बन्छन्। हिजो राजाले राजनीति गरेकाले गल्ती गरे, त्यसले दण्डित पनि भइसके राजा, तर त्यसले मुलुकलाई अप्ठ्यारोमा पार्यो। एउटा राष्ट्रिय एकताको प्रतीक नहुँदाखेरि जस्तो नागरिकता विधेयकलाई हेऱ्यौँ, जहाँ हामीले सडकमा मैले सङ्घर्ष गरेँ, त्यसबेला राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, हामी उहाँकामा गयौँ, उहाँलाई दबाब दियौँ, उहाँले नागरिकता विधेयकमा सही गर्नु भएन। रामचन्द्रजी आउनुभयो, भारतमा जानुभयो, उपचार गर्नुभयो, त्यहाँबाट आएको 2 दिन पछाडि उहाँले सही गरिदिनु भयो। त्यो पनि पुरानै सभामुख उल्लेख छ, पुरानै राष्ट्रपतिको नाम उल्लेख छ, सही उहाँको छ। यस्तो किसिमको जुन देखियो, यसले के देखायो भनेदेखि नागरिकता जस्तो विषयमा यति असंवेदनशील हुने यो तौर तरिकाले गर्दाखेरि अब चाहिँ राज संस्थाको आवश्यकता रह्यो। कम्तीमा हिजो त्यो राज संस्थाले मुलुकका गम्भीर विषयमा मुलुकको हितको दृष्टिकोण राखेको थियो। हिजो उसका कमी कमजोरी रहे, त्यही कारणले राज संस्था गयो पनि। तर अब मुलुकलाई किन आवश्यक भयो भने त्यो राज संस्था नहुँदाखेरि धर्ममाथि आक्रमण हुँदो रहेछ, मुलुकको सार्वभौम सत्तामाथि आक्रमण हुँदो रहेछ, मुलुक अस्थिर हुँदो रहेछ। त्यसले विश्वेश्वर प्रसाद कोइरालाले र मदन भण्डारीले भनेको कुरा के थियो भने राजा खोपीको देउता भएर बस, त्यो भनेको के भने राजनीति नगर, हामी सबैले मान्ने, पूजा गर्ने, दर्शन गर्ने, आदर गर्ने, सम्मान गर्ने देउता भने त सबैले अभिभावकको रूपमा रह।
र अभिभावकको रूपमा राख्ने
मदन भण्डारीले पनि राजालाई स्वीकार गरेका हुन्। बीपीले राजालाई र डेमोक्रेसी सँगसँगै नभएसम्म मुलुकै मुलुकै अस्तित्व रहँदैन भने आज हामी त्यही ठाउँमा पुग्यौँ।
घाँटी जोडिएकै छ भन्नुभयो उहाँले।
त्यसैले त्यो राजनीतिक स्थायित्वको एजेन्डा आज जसरी देखिएको छ, त्यो एजेन्डालाई हामीले जसरी व्याख्या गरेका छौँ र जुन रूपमा राजनीतिक दृष्टिकोण राखेका छ राप्रपाले, त्यो नयाँ छ। त्यसैले यो नयाँ हो।
अब डाक्टर साहब, म थोरै यो विषयबाट अगाडि बढ्न चाहन्छु। अब चुनावको सन्दर्भमा पनि छौँ हामी र राप्रपाले विशेष गरी यो भ्रष्टाचार अन्त्य र रोजगारी सिर्जनाको कुरा पनि गरिराखेको छ र यहाँले पनि क्षेत्रमा चुनावी प्रचार प्रसारको क्रममा त्यो कुरालाई जोड दिइराखेको मैले देखेको छु होइन।
हजुर, राइट।
भ्रष्टाचार अन्त्य र रोजगारी सिर्जना युवाहरूको अहिले जुन मूल मुद्दा छ मुलुकमा, त्यसलाई कसरी सम्बोधन गर्छ राप्रपाले?
पहिला म रोजगारीको विषयमा आउँछु, त्यसपछि भ्रष्टाचारमा जान्छु।
हुन्छ,
नेपालमा रोजगारीको लागि दुई तिनवटा कुराहरू हुनुपर्छ। सबभन्दा पहिला चाहिँ इन्भेस्टमेन्टको लागि वातावरण हुनु पर्यो, युवाहरूले लगानी गर्न पाउनु पर्यो। हाम्रो ब्याजदर एकदमै चर्को छ। पैसा लिने कुरा, ब्याङ्कबाट ऋण लिने कुरा सजिलो छैन। ऋण लियो दुई किस्ता तिरेन, कालो सूचीमा राखिदिन्छ अनि राखेको कोल्याट्रल लिलाम गरिदिन्छ। एकदमै डिस्करेजिङ वातावरण छ। ट्याक्स क्लियरेन्स सर्टिफिकेट लिनलाई नै समस्या, ट्याक्स तिर्न समस्या छ यहाँ। यस्तो किसिमको जुन एउटा गभर्नेन्स फेलियर मुलुकमा भयो, त्यसको अन्त्य गर्नुपर्छ र सबभन्दा पहिला चाहिँ फाइनेन्सियल सेक्टरमा रिफर्म गर्नुपर्छ र युवाहरूलाई 2% ब्याजदरमा लगानी गर्ने वातावरण हुनुपर्छ। नम्बर 1 हाम्रो एजेन्डा त्यो छ। र युवाहरूलाई कहाँ लगानी गर्ने, त्यसको पोर्टफोलियो म्यानेजमेन्ट, कुन क्षेत्रमा लगानी गर्ने, त्यसको टेक्नोलोजी के छ, त्यसको मार्केट के छ, त्यसका प्रोडक्टहरूलाई कसरी बजारमा लिएर जाने, यो कुराको नोहाउ पनि दिनुपर्छ। त्यो काम राज्यको काम हो, स्पेसली लोकल गभर्मेन्टको काम हो। पोलिसी सेन्ट्रल गभर्मेन्टले बनाउने, लोकल गभर्मेन्टले त्यसलाई हामी कर्पोरेट कल्चर भन्छौँ, लगानी गर्नको वातावरण दिने र लगानी सुनिश्चित गरिदिने र लगानीका क्षेत्रहरू आइडेन्टिफाई गरिदिने, त्यो कर्पोरेट कल्चरको विकास गरिदिने, त्यो लोकल गभर्मेन्टको काम हो। त्यसैले यो कर्पोरेट कल्चरको हामीले विकास गर्न सक्यौँ र युवाहरूलाई 2% ब्याजदरमा लिएर ऋण दिन सक्यौँ भने लगानी हुन्छ, त्यसले रोजगारी सिर्जना गर्छ, त्यसले नाफा कमाउँछ, समृद्धि हुन्छ। अब हाम्रो सेक्टर चाहिँ कस्तो छ भने हामी मर्चेन्डाइज सेक्टर बनाएर धेरै हामी त्यस किसिमको उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा लान सक्दैनौँ। लोकल्ली हामी गर्न सक्छौँ, तर हाम्रो ट्रान्जेक्सन कस्ट एकदम हाई छ, किनकि हामीसँग समुद्र छैन, इन्डियाको बाटो भएर जानुपर्छ, यसको ट्रान्जेक्सन कस्ट हाई छ। त्यसले हाम्रो सबभन्दा कम्पेरिटिभ एडभान्टेज चाहिँ के हो भन्दाखेरि फार्म प्रोडक्ट्स, कृषिजन्य वस्तुहरू, हर्बल प्रोडक्ट्सहरू, त्यतातिर अहिलेको यो 35 वर्ष हामीले we lost it. यो 35 वर्षमा बेस्ट फार्म प्रोडक्ट हामीले दिन सक्थ्यौँ, त्यसको गुडविल बनाउन सक्थ्यौँ, अन्तर्राष्ट्रिय मार्केटमा त्यसको एउटा क्रेडिबिलिटी हामी सिर्जना गर्न सक्थ्यौँ, त्यसको ट्रेडमार्क स्थापित गर्न सक्थ्यौँ, त्यो गरेनौँ। त्यसले फार्म प्रोडक्ट्सहरूको कम्पेरिटिभ एडभान्टेज हेरेर त्यो काम गर्नुपर्छ, त्यसमा युवाहरूलाई लगानी गर्न लाउनुपर्छ। अर्को सेक्टर चाहिँ राज्यले गर्ने के हो भन्दाखेरि हामीले सर्भिस सेक्टरमा नै काम गर्ने हो। मैले नेपालीहरू देखेँ, म आफै पनि विदेशमा पढेको मान्छे, पढाएको मान्छे, जुनसुकै युनिभर्सिटीमा जाओस् नेपालीले अपर्च्युनिटी पायो भने त्यहाँ ऊ टपर हुन्छ, उसले राम्रो गर्छ, बेस्ट इक्जाम्पल दिइराखेको हुन्छ, एकदमै जिनियस छन्, तर अवसर छैन। जस्तो एआईको सन्दर्भमा, आइटीको सन्दर्भमा, म्यानेजरहरूको सन्दर्भमा, त्यस्तै इन्जिनियरहरू, त्यस्तै डक्टरहरू, लयरहरू, यो किसिमको टेक्निकल ह्युमन रिसोर्सेसहरू जन्माउनको लागि राज्यले इन्भेस्टमेन्ट गरेर बेस्ट युनिभर्सिटी, एआईको बेस्ट युनिभर्सिटी जहाँ प्रत्येक वर्ष 10,000 एआई एक्सपर्टहरू जन्मिउन् न, यो एम्बिसियस होला तर सम्भव छ। त्यस्तै आइटीहरू, त्यस्तै इन्जिनियरहरू ग्लोबल्ली उनीहरूले आफ्नो सर्भिस बेच्न सकुन्, मुलुकमा पनि हुन्छ, ग्लोबल्ली पनि हुन्छ। जस्तो लिक्वानुलाई मैले सधैँ नाम लिने कुरा के हो भने लिक्वानु सिङ्गापुरमा आइसके पछाडि राज्यले पैसा दिएर दुनियाँका बेस्ट युनिभर्सिटीमा सिङ्गापुरलाई पढ्न पठाए र उनीहरू आफ्नै मुलुकमा फर्किए। त्यसरी स्किल ह्युमन रिसोर्सेस हामीलाई चाहिन्छ यी क्षेत्रमा। हामीले अब प्लेटोको राजनीति पढाएर काम छैन, होइन? त्यसैले हाम्रो शिक्षा प्रणालीमा पनि हामीले सुधार गर्नुपर्छ। राज्यले इन्भेस्टमेन्ट गर्ने यी सेक्टरमा, त्यो भयो भने बेस्ट ह्युमन रिसोर्सेस जन्मिन्छ र इम्प्लोइमेन्ट सिर्जना हुन्छ। अब सँगसँगै अर्को कुरा के हो भन्दाखेरि हामीले शिक्षा र स्वास्थ्यलाई चाहिँ व्यापारीकरण गऱ्यौँ। जहाँ शिक्षा र स्वास्थ्य व्यापारीकरण हुन्छ त्यहाँ एउटा कर्मचारीले आफ्नो छोराछोरी पढाउनका लागि पनि घुस खानुपर्छ, स्वास्थ्य उपचार गर्नका लागि प्रत्येक मान्छे चिन्तित हुन्छ। त्यसले शिक्षा र स्वास्थ्य चाहिँ क्वालिटीको, एक्सेसिबल र निःशुल्क, सर्वसुलभ हुनुपर्छ, गुणस्तरीय, सर्वसुलभ र निःशुल्क हुनुपर्छ। त्यो हुनासाथ के हुन्छ भने गरिबका छोराछोरीले पनि राम्रो स्कुलमा पढ्न पाउँछन्, गरिबले पनि राम्रो स्वास्थ्य उपचार पाउँछ र क्वालिटी अफ लाइफ सिर्जना हुन्छ, इम्प्लोइमेन्ट हुन्छ, हेल्थ केयर हुन्छ, एजुकेसन हुन्छ। यो भएपछि क्वालिटी लाइफ हुन्छ र पोलिटिक्सको उद्देश्य पुरा हुन्छ।
त्यो भएपछि सायद करप्सन पनि कम हुन्छ होला। त्यसका लागि जो मान्छेले अहिले अब शिक्षाका लागि राम्रो स्कुल बालबच्चा पढाउनलाई भ्रष्टाचार गर्नुपर्छ, राम्रो उपचार गर्नका लागि पैसा भनौँ भने त भोलि उपचार नपाएर मर्ने स्थिति छ।
यसले हजुर राइट
हामी कहाँ किन स्वास्थ्यको त्यो प्रकारको प्रबन्ध छैन, त्यस कारणले मान्छे करप्सन गरिराखेको छ भनेर चाहिँ भनेका छौँ।
हो
यहाँले भन्नुभएको त्यो चिज भयो भने त करप्सन कन्ट्रोलमा पनि हेल्प हुने रहेछ।
एक्ज्याक्टली हेल्प हुन्छ। अनि अर्को रोजगारीको लागि हामी चाहिँ हिन्दू, बुद्ध, किराँत सहितको हामीले किन धर्मको कुरा गर्छौँ भने नि, यी तिनवटा धर्म हाम्रो माटोका धर्म हुन् क्या, हामीले जन्माएका धर्म हुन्। किराँत धर्म त यो मुलुकमा मात्रै छ, कहीँ पनि छैन। आज दुनियाँका कति देशहरूले बुद्ध धर्मलाई आफ्नो धर्म बनाएका छन्। यो अवस्थामा हामीले हिन्दू, बुद्ध र किराँत धर्मका हाम्रा गुम्बा छन्, हाम्रा स्तूपाहरू छन्, हाम्रा मठ मन्दिरहरू छन्, यसलाई आध्यात्मिक केन्द्र बनाउने, योगा सेन्टर बनाउने, रिसर्च सेन्टर बनाउने र त्यसका अध्ययन अनुसन्धानहरू गर्ने काम गऱ्यौँ भने यसले पनि ठुलो रोजगारी सिर्जना गर्छ। हामी ती इन्डियामा जाउँ, त्यहाँका मठ मन्दिर कति क्लिन छन्, हाम्रोमा त्यति पनि छैन। यसलाई एकदमै क्लिन बनाउनु पर्यो। त्यसमा मान्छेहरू, भक्तजनहरू आउने, बस्ने, श्रद्धालुहरू आउने, त्यहाँनिर अध्ययन गर्ने, अनुसन्धान गर्ने, रिसर्च गर्ने, योग गर्ने, यो सेन्टरमा लानुपर्छ। त्यसले युवाहरूलाई त्यहाँनिर जोड्छ र रोजगारी पनि सिर्जना गर्छ। अब म करप्सनको कुरामा आउँछु। करप्सन अन्त्य गर्नको लागि एउटा त शिक्षा र स्वास्थ्य निःशुल्क सर्वसुलभ गुणस्तरीय भएपछि कर्मचारीहरूले धेरै घुस खाइरहनु पर्दैन, घुस खाँदैनन् होइन, त्यो वातावरणलाई डिस्करेज गर्न सकिन्छ। अब अर्कोतिर करप्सन एन्ड गर्नका लागि करप्सनका सोर्सहरू, जस्तो इलेक्सन नै हाम्रो सबैभन्दा करप्सनको लागि करप्सनको स्रोत बनेको छ। पैसा खर्च गर्नुपर्ने, मतदाता किन्नुपर्ने,
त्यसको लागि व्यापारीहरू, उद्योगीहरू विभिन्नसँग पैसा लियो, पछि त उसले सत्तामा गएपछि त्यो फिर्ता गर्नु पर्यो।
लिनुपर्ने, फिर्ता गर्नु, अझ अनि आफूले पनि कमाउनु पर्यो।
अहिले पनि चर्चामा आयो नि केही व्यापारीको चाहिँ महँगा गाडीहरू चलेर चाहिँ चुनाव प्रचारमा महँगा महँगा खर्चहरू भइराखेको कुरा पनि आइरहेको छ।
राइट राइट राइट।
हो,
म चाबेल क्षेत्रमा हुँदा एकजनाले भने मलाई 1 लाख रुपियाँ दिनुहोस्, म 100 भोट दिइदिन्छु भने, म लाइन लगाइदिन्छु भने। मैले भने म तपाईँलाई पैसा दिँदैन, तपाईँको भोट पनि चाहिँदैन मलाई, होइन? त्यो भन्न सक्नु पऱ्यो क्या हामीले। र सांसदहरूलाई मन्त्री बन्न नपाउने व्यवस्था गर्न साथ मान्छे पैसा खर्च गरेर सांसद बन्दैन, त्यहाँनिर करप्सन रोकिन्छ एउटा। दोस्रो कुरो, अहिलेसम्म जति पनि बेरुजु रहेको छ हाम्रो, झन्डै लगभग हाम्रो बजेट बराबर बेरुजु छ। इभन बालनजीकैमा पनि बेरुजु देखियो। यी बेरुजुहरूलाई हामीले अन्त्य गर्नुपर्छ र जुन बेरुजुहरू असुल उपर गर्न सकिने बेरुजु तुरुन्तै असुल उपर गर्नुपर्छ। र पञ्चायतकालदेखि आजसम्म सत्तामा बसेका राजनीतिज्ञ, किन पोलिटिक्स पैसा कमाउने माध्यम होइन, व्यापार होइन, तर पोलिटिक्स चाहिँ प्राइभेट कम्पनी जस्तो भयो। त्यसले यी राजनीतिज्ञ र ठुला ब्युरोक्राट्सहरूको सम्पत्तिको छानबिन गर्नै पर्छ एकचोटि। र अर्को कुरा के गर्नुपर्छ भने त्यतिले मात्रै पनि पुग्दैन, पोलिसी करप्सन जुन छ हाम्रो ल पोलिसिजहरूमा आमूल चेन्ज गर्नुपर्नेवाला छ र इन्स्टिट्युसनल रिफर्म गर्नुपर्नेवाला छ। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले किन अहिलेसम्म यो 35 वर्षसम्म गणतन्त्रमा भ्रष्टाचारै मात्रै भयो भनेदेखि संवैधानिक परिषदले नियुक्त गर्छ, त्यहाँ प्रधानमन्त्री नेताहरू हुन्छन्, उनीहरूले आफ्ना मान्छे भागबन्डा गरेर नियुक्त गर्छन्। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूलाई कारवाही गर्न सक्दैन। अनि एउटाले अर्कोलाई संरक्षण गरे भ्रष्टाचार नियमित भएको छ। इभन अख्तियारकै मान्छेहरूले भ्रष्टाचार गर्न थाले, आयोग त भ्रष्टाचार पसे होइन।
आयुक्तहरू नै भ्रष्टाचार मुद्दामा हो कारवाहीमा परेका छन्।
योभन्दा दुर्भाग्यपूर्ण के हुन्छ, यसले भ्रष्टाचार, यसले के देखाउँछ नि, गणतन्त्र चाहिँ वास्तवमा यसमा स्मेल आइसक्यो, यो रटन भइसक्यो, it is rotten.
भनेपछि तपाईँको दृष्टिकोणमा डाक्टर साहब गणतन्त्र गनाइसक्यो, यसलाई विदा गर्नुपर्छ, अर्को विकल्प छैन।
त्यसैले भ्रष्टाचारको अन्त्य गर्नलाई राजनीतिभन्दा माथि उठेको एउटा निष्पक्ष निकायबाट अख्तियारका मानिसहरू नियुक्त हुनु पर्यो, उनीहरूलाई प्रोटेक्सन हुनु पर्यो। त्यो भएपछि मात्रै उसले प्रधानमन्त्रीलाई पनि कारवाही गर्न सक्छ। त्यसले राज संस्थाको आवश्यकता चाहिँ भ्रष्टाचार अन्त्य गर्नका लागि पनि जरुरी छ। अब एउटा नागरिक आयोग चाहिन्छ। त्यो नागरिक आयोग सरकारले बनाएर हुँदैन, प्रधानमन्त्रीले बनाएर हुँदैन, किनकि उसले प्रधानमन्त्रीले कारवाही गर्दैन। त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बसेका मान्छेको सम्पत्ति छानबिन गर्न, बेरुजुको छानबिन गर्न र सार्वजनिक जग्गा र सम्पत्तिहरूको आज जसरी दोहन भएको छ त्यसको छानबिन गर्नका लागि एउटा नागरिक आयोग चाहिन्छ। त्यो नागरिक आयोग पनि राज संस्था भएपछि मात्रै त्यसले एउटा प्रोटेक्सन पाउँछ र निष्पक्ष व्यक्तिहरू आउँछन् र त्यसलाई पावरफुल बनाउनुपर्छ। त्यो जोसुकैले गरेको होस् त्यसलाई दण्डित गर्नै पर्छ। मैले गरेको छु, म माथि पनि दण्डित गर्नै पर्छ, कसैले छुट पाउनु हुँदैन। त्यो गर्नका लागि त्यो नागरिक आयोग बनिसके पछाडि मात्रै एकातिर नागरिक आयोग हुनु पर्यो, अर्कोतिर अख्तियारलाई रेगुलर भ्रष्टाचारका विषयमा गर्ने अख्तियार नै हो, तर बेरुजुका विषय, छानबिनका विषय, कतिपय विषयहरूमा नागरिक आयोग चाहिन्छ। यी दुईटालाई निष्पक्ष बनाउनको लागि त्यो राज संस्थाको भूमिका छ। र अर्कोतिर अहिले न्यायालयप्रति पनि डिस्कन्टेन्ट छ। यत्रो हामीले सर्वोच्च अदालतमा जेनजी मुभमेन्ट पछाडि जसरी सरकार बन्यो, संविधानले नचिन्ने सरकार बनाएको छ, मुद्दा सर्वोच्च अदालतमा छ, सर्वोच्च अदालत त्यो मुद्दा हेरिराखेको छैन। यसले सर्वोच्च अदालतप्रति पनि मान्छेमा एउटा डिस्कन्टेन्ट देखिएको छ र कतिपय अवस्थामा न्यायाधीशहरूमाथि आरोप प्रत्यारोप पनि छ।
बाहिर समाजमा भने जस्तो त्यति साह्रो न्यायालय बिग्रिएको छैन, कमी कमजोरी छन् तर त्यसरी बिग्रिएको छैन। न्यायालय निष्पक्ष नै छ, त्यसले गर्दा नै मान्छेहरू न्यायालयमाथि विश्वास गरेर मुद्दा गर्छन्, न्याय चाँगै छ, तर सुधार गर्नुपर्ने छ।
मुद्दाको चाङ नै छ त्यहाँ हो।
र न्यायालयलाई पनि एउटा राजनीतिभन्दा माथि उठेको निकायबाट चाहिँ नियुक्ति भयो भनेदेखि उनीहरू इन्डिपेन्डेन्ट भएर काम गर्नका लागि राजनीतिले उनीहरूलाई प्रभाव पार्दैन। त्यसले यी तिनवटा कुराका लागि मैले राज संस्थाको जरुरी देख्छु, न्यायाधीशहरूको नियुक्ति, नागरिक आयोगको लागि र अख्तियारको नियुक्ति।
डाक्टर साहब हामी हजुर हजुर
यी तिनवटा कुरामा राज संस्थाको भूमिका छ र यो भएपछि मात्रै करप्सन कन्ट्रोल हुन्छ, अन्त्य हुन्छ भन्ने मलाई लाग्छ।
अब डाक्टर साहब हामी एकदमै कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब यो चुनावको सन्दर्भमा हामी छौँ। अब यहाँका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ भने अन्तिममा संक्षेपमा भन्न सक्नुहुन्छ।
म मेरा मतदाताहरूलाई तपाईँहरूका लोकल जुन प्रब्लमहरू छन् त्यसलाई म निर्वाचित हुँदैमा समाधान हुने होइन, तर ती समस्या भनेको स्थानीय सरकारले समाधान गर्ने, प्रदेश सरकारले समाधान गर्ने समस्या हुन्। म तपाईँ सँगसँगै स्थानीय सरकारमा जान्छु, प्रदेश सरकारमा जान्छु, आवश्यक परे सिंहदरबारमा जान्छु, आवश्यक परे अदालत पनि जान्छु। मैले त्यो समस्या सम्बोधन गर्नका लागि जानुपर्ने निकायमा जान्छु र नेतृत्व लिन्छु। मैले गर्ने यति हो र संसदमा यो कुराहरू उठाउँछु। तर 4 नम्बर क्षेत्र खालि लोकल समस्या मात्रै उठाउने क्षेत्र, राजनीतिको मुलुकका राष्ट्रिय मुद्दा बोक्ने क्षेत्र हो, त्यो सचेत मतदाताको क्षेत्र हो। त्यसैले राज संस्थासहितको लोकतन्त्र जसले मात्रै यो मुलुकको राजनीतिक स्थायित्व छ त्यो एजेन्डालाई साथ दिनुहोस्, धर्मको एजेन्डालाई साथ दिनुहोस्, धर्म नमान्नेलाई मत नदिनुहोस्, धर्म हाम्रो पहिचान हो, यसलाई बचाउँ। भ्रष्टाचारको अन्त्य गर्नका लागि आमाको रगत खानुहोस् र भ्रष्टाचार गर्नु भनेर हाम्रो नेता लिङ्देनजीले भन्नुभएको छ, हामी त्यो मान्यतामा छौँ, हामीलाई साथ दिनुहोस्। भ्रष्टाचार कसरी अन्त्य हुन्छ भन्ने यसका मैले नमुनाहरू बताइसकेँ, त्यसलाई साथ दिनुहोस्। र रोजगारी कसरी सिर्जना हुन्छ त्यो पनि हामी प्रश्न छौँ। त्यसले यी चारवटा एजेन्डामा हामीलाई साथ दिनुभयो भने तपाईँले मलाई दिनुभएको मतमा तपाईँ पछि गर्व गर्नुहुनेछ। मैले तपाईँको मतको कदर गर्नेछु र संसदमा तपाईँको ट्रुली रिप्रेजेन्ट गर्छु। त्यसरी मलाई एकचोटि साथ दिनुहोस् भनेर म हार्दिक रूपमा निवेदन पनि गर्छु।
डाक्टर साहबलाई धेरै धेरै शुभकामना छ। यहाँले भने जस्तो नागरिकको विश्वास जित्न यहाँलाई सफलता मिल्न सकोस्। यहाँलाई समय र समाजका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको लागि हाम्रो निर्धारित समय सकिएको छ। आज हामीले विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन मत दिने, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग के एजेन्डा छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका एजेन्डाहरू के हुन् भन्ने सन्दर्भमा केन्द्रित रहेर काठमाडौँ क्षेत्र नम्बर 4 मा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवार रहनुभएका वरिष्ठ अधिवक्ता डा.सुरेन्द्र भण्डारीसँग कुराकानी गऱ्यौँ। आजको लागि निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।